शक्ति होइन। नेपाली काङ्ग्रेसको विषयमा म ठेक्का लिन सक्दिनँ। जहाँसम्म नेकपा एमालेको सवाल हो, रवि लामिछाने भर्सेस गगन थापा भएर अहिले जसरी संसदमा एक खालको तमासा, झगडा, लडाइँ चर्किरहेको छ, उहिले इन्द्रबहादुर राईजीले आज रमिता छ भन्ने कृति लेख्नु भएको थियो। यही बिआइसिसीमा हरेक दिन तमासा छ, भाले जुदाई छ, गाड कोराकोर छ, भुँडी फोराफोर छ, भडास उतार्ने प्रतियोगिता जस्तै छ। हिजै संसदमा तपाईँले देख्नुभयो, रवि लामिछानेजीले मलाई केही समय चाहिन्छ, म बोल्छु, आफ्ना कुरा राख्छु भन्नुभएको थियो। समय पाउनुभयो। उहाँले 7, 8, 9 मिनट होइन, 35-40 मिनट लगाएर आफ्नो स्पिच डेलिभर गर्नुभयो र त्यसको 90% हिस्सा नामै नलिए पनि गगन थापासँग सम्बन्धित थियो। अब गगन थापाजी पनि के कम, अब काजीलाई पाजी, पाजीलाई काजी हुने मेलो बेसो हुँदो रहेछ यहाँ। उहाँले पनि त्यो अर्को पत्रकार सम्मेलन गरिहाल्नुभयो। न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो क्रियाको प्रतिक्रिया दिनुभयो। त्यसबाट उहाँ भाग्नुभयो, भगौडा हुनुभयो र उहाँले सर्फेसमा उठेका केही प्रश्नहरूको जवाफ दिने कोसिस त गर्नुभयो, एकदमै कमजोर तरिकाले। स्वार्थ ढङ्गले पानी माग्दाखेरि उहाँको हक हो, पाउनुहुन्छ। धारा तोरीको तेल खाएर मुटु दह्रो हुँदैन। रवि लामिछाने अगाडि आउनु भएको छ भने उहाँले यत्रो एलिगेसन चार्ज गरिसकेपछि ट्रोल बनेको मान्छे, एक हिसाबले हुल्लडबाज, नेपाली काङ्ग्रेसको उपसभापति भइसकेका मान्छे, कानुन मन्त्री भइसकेका मान्छेको हरकत हेर्नु त। रवि लामिछाने र गगन थापाको प्रवृत्ति धेरै जसो मिल्दोजुल्दो छ। मैले हेरेँ।